र सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशय गर्दछु। र आज यस सङ्कसा सांस्कृतिक परिवारद्वारा आयोजित अन्तर्विद्यालय स्तरीय नाटक प्रतियोगितामा हामी पनि सिजुवाबाट एक नाटक लिएर उपस्थित भएका छौँ। अब कहिले बल्छ बत्ती नाटक मञ्चन हुन गइरहेको छ। कृपया सबैजना शान्तसँग बसी अन्त्यसम्म हेरी प्रतिक्रिया दिनुहोला र नाटक यसरी अगाडि बढ्छ। रामकिशोरका बुबा एक सामान्य व्यक्ति हुन्, अझै भनौँ उनी गरिब हुन्। उनीसँग खरले छाएको घर, वरिपरि टाटीले घेरेको भित्ता र भित्तामा भुस र माटोले मजासँग लिपोत गरिएको छ। उनको घरलाई रतुवाको किनारले सधैँ जसो छोएर बगिरहेको हुन्छ। उनीसँग सम्पत्तिको नाममा छोरा रामकिशोर, छोरी राधा र उनकी धर्मपत्नी फुलमाया छिन्। उनीसँग अरू एउटा भैँसी, दुईवटा पाडापाडी र साउको 2 बिघा अधियामा लिएको जमिन छ। नाटक अब मञ्चन हुन गइरहेको छ। कृपया सबैजना शान्तसँग बसेर ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला। धन्यवाद।
म भ्याउँदिनँ, तँ आफै गर खेल।
रामकिशोर, ए रामकिशोर, मैले भैँसीलाई खुले दिइसकेँ, जा त खोलामा बाँधेर आइज।
हजुर बुवा।
9 पनि बजिसकेछ, स्कुल पनि जान पर्ला।
हुन्छ बुवा, म भैँसी बाँधेर आएर स्कुल जान्छु नि। आमा, खाना पस्किँदै गर्नु है, म भैँसी बाँधेर आइहाल्छु।
हजुर। हुन्छ, छिटो गरेर आऊ है।
ल ल।
खै के गर्ने यो केटालाई पनि, जति बेला पनि पढ्छु पढ्छु मात्रै हुन्छ। के गर्नु, गरिबको घरमा जन्मदी, काम नगरी त बिहान बेलुकाको भातै टार्न पार्छ।
कति पचर पचर बोले कि यिनले। बरु खाना खान दे न मलाई, खेतमा धेरै काम गर्नु छ, हिजोको काम बाँकी नै रहेको छ।
ल ल, हुन्छ, म निकालिदिन्छु खाना।
अरे रतन, बाहिरै रहेछस् त, घन्टी लागेको छैन?
छैन, आज त तँ पनि छिटै आइपुगिस्।
ढिला हुन्छ भनेर दौडिँदै आएको, छिटो पो आइपुगेस्।
बस बस।
हेर त रतन, अब 12 कक्षा नि सकिन लाग्यो, के गर्ने हो यार, सोचेर एकदम टेन्सन लाग्न थालेको छ मलाई।
के टेन्सन लिन्छस् यार, मैले चाहिँ सोचिसकेँ। म त थपक्क विदेश जाने हो, टन्न पैसा कमाउने हो, मोज गर्ने।
यस्तो कुरा नगर न त, हामी जस्ता सबै केटाहरू विदेश गयो भने हाम्रो देशमा को बस्छ? म त हाम्रै देशमा प्रशस्त सम्भावना देख्छु। मान्छेहरू आफ्नो जमिन बाँझो राखेर विदेश जान्छन्, कति न विदेशमा पैसाको रुख फले झैँ गर्छन्।
तँ जाने भए नजा नि त, म त जाने नै हो, यहाँ बसेर के हुन्छ? जो जो घन्टी लाग्यो, ढिला।
म हुर्केको धनी व्यापारीको छोरा भनेर सुनेको थिएँ। आखिर के कुराले तँलाई यो बरमपुरमा आउन बाध्य बनायो?
बाध्य त होइन, महत्त्वाकाङ्क्षा। यहाँ आएर मात्र बुझेँ, पैसा सजिलै पाइँदैन रहेछ। यदि मैले मसँग भएको कुरामा सन्तुष्ट हुन सके आज यो दुःख भोग्नुपर्ने थिएन।
रतन, दुःख सुख जे जसरी पैसा त कमाउला, तर आफ्नो खुसी, परिवार र माटोको मायाबाट टाढा हुँदैन।
हो, मैले गल्ती गरेँ परमेश्वर। अब यहाँबाट निस्कने मिल्ने बित्तिकै म मेरो माटो फर्कन्छु र आफ्नो माटोको सुगन्धमा आफ्नो पहिचान बनाउँछु।
ल ल जाऊ, ढिलो भइसक्यो, जानु।
ओ काका नमस्कार।
ओ नमस्कार नमस्कार, बधाई छ है तिमीलाई। सानै उमेरमा सरकारी कर्मचारी भएछौ, फेरि नियुक्ति पनि आफ्नै गाउँमा भएछ। साह्रै खुसी लाग्यो है सुनेर।
धन्यवाद काका। अनि रतनको हालखबर कस्तो छ? 2 वर्ष भइसक्यो विदेश गएको, कहिले फर्किन्छ नेपाल?
खै के भन्नु र रामु, उमेर विदेशमा त पैसाको बोट उठ्न झैँ लाग्यो। छोरोलाई विदेश पठायो, छोरो विदेशमा बेहाल छ रे। यहाँ केही काम नलागी दुःखले हुर्काएको छोरो त्यहाँ काम पनि गाह्रो छ रे। फेरि पासपोर्ट पनि साउले खोजिरहेको छ, न घर आउन पाउँछ न केही काम गर्नै पाउँछ। बिचराले कति गाह्रो भएको होला।
चिन्ता नगर्नुहोस् न काका, अब भिसाको समय नि सकिन लाग्यो होला, त्यसपछि फर्किहाल्छ नि।
अब हेरौँ न, अब त धेरै महिना पनि छैन।
त्यसो भए अब अर्काको ठाउँमा आफूले भन्न सक्दैन।
यस्ता यस्ता बिग्रिएर देश बिग्री भएको छ, नेताहरू जुवा खेल्छन्। सरकार, ओ सरकार, आज गाउँमा एउटा फेरि पागल हुने भयो। विदेश विदेश विदेश, विदेशले गर्दा मेरो देश मर्यो, मेरो मन मर्यो। पठा कति पठाउँछस् पठा, म यो मेरो देशलाई आफै माया गर्छु। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो मेरो मातृभूमि नेपाल। जय जय नेपाल, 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 जय जय नेपाल। हाम्रा पुर्खाहरूले हामीलाई आफ्नो मातृभूमिलाई आफ्नो हृदयले निष्ठा र प्रेम बग्नुपर्छ भनेर सिकाए, तर आजकलका यी नालायकहरूले आफ्नै आमालाई लात मारेर हिँड्छन्। थुइक्क नालायकहरू, थुइक्क आफ्नो स्वार्थको लागि देशको इज्जत डुबाइसके। थुक्क पागलहरू, थुक्क पागल, थुक्क।
हेर कति महान कुरा गर्छ यसले, सबै यसलाई पागल भन्छ, तर मलाई यो जतिको महान हाम्रो गाउँमा कोही छैनन् जस्तो लाग्छ।
अनि काका।
अनि रतन, आज धेरै दिनपछि भेटघाट भयो। यसो जाउँ रतन, मेरो घर पनि नजिकै छ, यसो चिया सिया खाएर जानु।
स्वदेशबाट देश फर्किरहेको छ र 3 वर्षपछि रतनलाल गाउँ फर्किन्छ। थोरै खुसी, थोरै दुःख अनि अलिकति उत्साह हुन्छ। ऊ आफ्नो गाउँको बाटोहरू हेर्छ, आफ्ना साथीहरू सम्झिन्छ। गाउँमा केही थान घरहरू थपिएका छन्। उसको घरसम्म पुग्ने कच्चे बाटो आज पक्के बाटो भएको छ। उसलाई केही नौलोपना अनुभव हुन्छ र उसले आफूलाई सम्झिन्छ, उही पुरानो रतनलाल। अब यहाँभन्दा उताको नाटक हेर्दै गर्नुहोला। धन्यवाद।
रतन परदेशी जीवनबाट मार खाएर आज मात्र फर्केँ।
किन के भयो? अब फोनमा कुरा गरेको।
कुबेर बन्ने सपना देखेर देश छोडेर विदेश गएँ। अब आफ्नै देशमा भए सपना नै जस्तो लाग्यो रतन।
ए अब फर्क्यौ त, किन चिन्ता गर्छौ? बिस्तारै सबै कुरा ठिक हुन्छ।
तिमी यहाँ के गर्दैछौ?
ए त्यही सिद्धार्थीमा पढाउने काम गर्छु। मेरो पनि फेरि भेट्दै गरौँ है।
रामकिशोर, ए रामकिशोर, घर काइची।
को हो फेरि? ए यो पनि झन् कहिले आइस् त?
नमस्कार काकी, हिजो मात्र आएको।
नमस्कार। ए
रामकिशोरलाई देख्दिनँ त।
आइज न, भित्रै आइज, बाहिर किन बस्छस्? बस्ने गर। अनि पानी सानी खान्छस् कि?
ल्याइदिनु न।
ल्याउ पानी। रामकिशोर बाउले फारममा काम सघाउनु गएको छ, म बोलाइहाल्छु नि। रामकिशोर, ए रामकिशोर, बाहिर जा त, तेरो साथी आएको छ।
हजुर आमा। को रतन?
अँ रतनै हो।
अरे रतन, कहिले आइस? सबै ठिक छ नि?
कुलाक ठिक्क म कुलाक बेटी विदेश गएँ, दुःख पाएको यता भेटिएला। घर आसु यसलाई बिहे गर्ने तेरो भरोसा। अब मलाई तेरो साथ चाहियो।
भन्न भन्, मैले के गर्नुपर्ने? तेरो सधैँभरि साथ छु त म।
रामकिशोर, तैँले भनेको अब मात्र बुझेँ। विदेश जानु भनेको भाग्नु हो। अब म पनि आफ्नो माटोमा केही गर्न चाहन्छु। तैँले त थुप्रै प्रगति गरिसकेछस्, आफू त जहाँको त्यही छु।
के प्रगति गर्नु छ साथी? यही एउटा सानो घर बनाएको छु। बाबुआमाको लागि कृषि छु बिहान बेलुका म पनि सघाउँछु। हेर्छौँ, जँचाउँछौँ, हामी खुसी छौँ। अब तँ पनि आफ्नो बाँझो जमिनमा गएर आधुनिक कृषि गर। आधुनिक कृषि गर्नाले सबैको फाइदै हुने भएको छ। व्यापारिक सिप छँदैछ नि, त्यसको उपयोग गर न।
तैँले ठिक भनिस् रामकिशोर, अब म त्यसै गर्छु। यो माटोले जति माया गर्छ त्यति माया दुनियाँको कुनै ठाउँमा गए नि पाउन सकिँदैन। मैले जति दुःख विदेशमा गरेँ त्यति दुःख अब आफ्नै माटोमा गर्नेछु। अब मात्र बुझेँ मेरो देशको माया।
शाबास रतनलाल, शाबास। जहाँ युवा ऊर्जा र ज्ञानको सङ्गम हुन्छ त्यहाँ प्रगतिले इतिहास लेख्छ। यसरी नै हो, यसरी नै सबै युवाहरूका दिमागमा बत्ती बल्ने हो भने यो देश छिटै बन्छ। अब बन्छ यो देश, अब बन्छ, अब बन्छ यो देश, अब बन्छ, अब बल्छ बत्ती, अब बल्छ, अब बल्छ बत्ती, अब बल्छ बत्ती।
अन्तमा आदरणीय दर्शकहरू, यहाँहरूलाई यो नाटक कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र नाटकमा केही भुल भएमा हामीलाई बाहिर निस्केपछि गाली गर्न सक्नुहुन्छ, तर कुट्न चाहिँ नकुट्नुहोला। खासमै नाटकको विषयवस्तु के रहेको भने अहिलेको युवा पिँढीहरूले के सोच्छन् भने हाम्रो देशमा केही उन्नति प्रगति नै गर्न सकिँदैन भनेर विदेश पलायन हुने र त्यही आफ्नो श्रम र सिप खर्च गर्ने गर्छन्। तर आजबाट त्यस्ता युवाहरूले पनि आफ्नो सोच त्यागेर आफ्नै देशमा श्रम र सिप लाउनुपर्छ भन्ने सन्देश यस नाटकबाट पाइन्छ। र अन्त्यमा यहाँहरूबाट त हामीहरू प्रतिक्रिया लिँदै छौँ। अब यस नाटकमा सहभागी मेरा कलाकार विद्यार्थी साथीहरूलाई म यहाँ स्टेजमा आएर आफ्नो परिचय आफ्नो दिनको लागि हार्दिक अनुरोध गर्दछु।
Hello hello hello.
नमस्कार, मेरो नाम सन्ताेश भट्टराइ। यस नाटकमा मेरो भूमिका रहेको थियो रतनलालको बुबा रामकिशोरको बुबा चन्दन।
नमस्कार, म रोहन शाह, रतनलालको बाउ।
नमस्कार, म जस्मिन ताजपुरिया, रामेश्वरको बहिनी।
नमस्कार, म अेाशिका ताजपुरीया, रामकिशोरको मम्मी।
नमस्कार, म अमित सुतिहार, भयङ्कर देशप्रेमी भक्ते पागल।
नमस्कार, म सुजित शाह, म रतनलालको विदेशी साथी।
नमस्कार, मेरो नाम प्रजिता पाैडेल, म तेजुमा।
नमस्कार, म उत्सव राजबंशि, मेरो नाम चाहिँ नाटकमा रहेको थियो रतनलाल।
नमस्कार, मेरो नाम अर्जुन महतो हो। म यस कथामा चन्दनलालको छोरा रामकिशोर।
सबैलाई नमस्कार, म यस कार्यक्रममा रहेको सुन्दरलाल। धन्यवाद।